फेभरेट हो।
सम्झी पनि आइपुग्नु भएछ हलो जोतेर।
फेभरेट हो।
अनि हाम्रो दोस्त यता आम्बो हाइट त के हो भाइ साहब, कस्तो राम्रो भ्यू देखिरहेको छ साथीहरू, हेर्नु त दामी भ्यू देखिरहेको छ यहाँबाट चाहिँ मासतिरपट्टि पनि। अनि म चाहिँ फर्स्ट टाइम नै हो यहाँ यो यातायातमा। कस्तो गाडीको गाडीले यार। हेलो नमस्ते, लसो फ्याफुला, स्वागत छ हजुरहरूलाई आजको न्यू डे न्यू भ्लगमा। अनि गुड मर्निङ सबैजनालाई। र हजुरहरूले चाहिँ हिजोको भ्लग त हेरि नै हाल्नुभयो होला। टक्कसँग हामी चाहिँ होइन खेमे सोल्टीसँग भेटेको, सोल्टी नै भन्छु यार, किन भन्दाखेरि म त छोराको बाउ भइसक्यो नि त, त्यही भएर चाहिँ होइन सोल्टी। अनि हाम्रो खेमे सोल्टीसँग अनि हाम्रो हिस्ट्रीसँग पनि भेटिसकेका छौँ। अनि हिजोको भ्लग चाहिँ हजुरलाई कस्तो कस्तो लाग्यो त, यो भ्लग पनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि सो भाइलाई सोधौँ न कस्तो लाग्यो त हिजो हाम्रो उहाँहरूसँग भेट्न पाउँदा?
एकदमै एकदमै खुसी लाग्यो मलाई चाहिँ, एकदमै सोचेको पनि थिएन मैले हिजै भेट्छु भनेर, तर हिजो भेट्यो, एकदमै खुसी लाग्यो मलाई। एकदमै खुसी लाग्यो मलाई।
ल ठिक छ। अनि हाम्रो यता आइसक्नु भएको छ च्वाचै भान्जा। अनि हेर्नु न मुखै नधोइकन फिलिलिली भाग्दै आएछ भनेको।
त्यही त बिहान बिहानै मुख धुनु पर्दैन, मुख धुनु पर्दैन
दुःख लागिरहेछ मलाई चाहिँ, हिजो भेट्न लगेन।
ए दुःख लागिरहेको छ अरे, भेट्न लागेन अरे उसलाई।
मुख धुनु पर्दैन हैन।
ल ठिक छ। अनि हामी चाहिँ अब आज चाहिँ अब हिजो चाहिँ के प्रोसेस थियो भन्ने कुरा हजुरहरूले देखि नै हाल्नुभयो। अनि आज चाहिँ जाँदैछौँ एकान्त कुनामा। आज चाहिँ एकान्त कुना गएर अब भाइको के के बायोमेट्रिक के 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 हो अरे हो होइन, अनि मलाई चाहिँ थाहा छैन हो त्यस्तो बारेमा। अनि सो अनि त्यसपछि चाहिँ म सायद कहीँ अन्तै जान्छु होला जस्तो लागिरहेको छ। सो के हुन्छ सो अपडेट दिइ नै हाल्छु। सो भिडियो चाहिँ अन्त्यसम्म हेरेर इन्जोय गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। मोटो भ्लग कस्तो लागिरहेको छ सो भन्नु न। सो अहिले चाहिँ यहाँ चेन टाइट गर्न लाग्यो यार, कस्तो चेन लुज भएछ क्या होइन। अनि चेन लुज भएर क्या यहाँ टायरमै छोएको रहेछ कि, हेर्नु न यहाँ कस्तरी छोएछ है, यो चेनले छोएको हो नि है। अनि त्यही त, अनि चेनले छोएको रहेछ कि। अनि अगाडिको टायर पनि हेर्नु न यार कस्तो भइसकेछ यार, त हेर्ने बेला त भइसकेको रहेछ, अब मनी छैन। अनि हाम्रो यहाँ सोल्टी पनि आउनु भएको रहेछ। सो हराएको धेरै नै भएको थियो। सो अब चाहिँ चेन टाइट गरौँ अनि लाग्नुपर्ने हुन्छ हामी हाम्रो कामतर्फ। अनि त्यही नै हो, मलाई म चाहिँ कस्तो देखिरहेको छु भन्ने कुरा हो कि कतै देखिरहेको होला।
मामा मेरो पनि चेन टाइट गर्नु थियो
चेन टाइट कता मुनिको?
अलिकति यता लुज भइरहेछ क्या यो चाहिँ।
ए यो चाहिँ लुज भएछ, ए ल गर न, ल ल ल ल ल ल ल ल। सो हामी चाहिँ अहिले बालकुमारीमा आइपुगिसकेका छौँ र आज चाहिँ हाम्रो जुन यहाँ अगाडि नयाँ बाटो बनेको थियो नि गोर्खु चोकको ओभरपास, के अरे ओभरपास भन्दो रहेछ, मैले पछि बुझेको। त्योभन्दा अगाडि चाहिँ फ्लाइओभर के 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 भन्ने सुनिरहेको थिएँ हो। अनि अहिले चाहिँ जस ओभरपास भन्ने पनि मैले बुझ्यो। अब ओभरपासबाट चाहिँ हामी जान्छौँ अनि के कस्तो एक्सपिरियन्स हुँदो रहेछ त है, हेरौँ है साथीहरू है, हजुरहरूलाई पनि सुनाउँछु। बिचरा उता दाइ कि अङ्कल हो, पेट्रोल सके जस्तो छ, बाइक घचार्दै हुनुहुन्छ। अनि सबैजना आफ्नो काममा लागिरहनु भएको छ है। अनि भनौँ न काठमाडौँको मौसम त अब यस्तै हेर्न सक्नुहुन्छ, कस्तो पोल्युसन भन्ने कि के भन्ने होइन, कस्तो देखिरहेको छ। 3 2 1 गो। ओए मजा आउँदो रहेछ त यार। ल है, जोस खतरै चाहिँ एक्सपिरियन्स भयो। अलिकति हाइटमा चलाउनु पाउँदा जोस यताउता नजारा पनि जोस राम्रै देख्न पाउँदो रहेछ साथीहरू। जोस अलिकति डिफ्रेन्टै रोडमा चलाएको जस्तो फिल भयो भनौँ न मलाई चाहिँ है, मेरो एक्सपिरियन्स सुनाउनु पर्दा चाहिँ। अनि यहाँ चाहिँ के थुपारे हो यसरी, अलिकति फोहोर चाहिँ फोहोर रहेछ है, रोड अलिकति सफा गर्नुपर्ने हो खासमा है, सफा गरेन ठिकै छ, केही छैन। सो दामी नै लाग्यो, दामी नै देखि पनि रहेको छ। हाइट नेपालमा जताततै ओभरपास फ्लाइओभरहरू भए त हाम्रो काठमाडौँ होइन भनौँ न, अब खै त्यो सम्भवै छैन क्यारे, गऱ्यो भने त सम्भव छ, सम्भव किन नहुनु होइन। हामी चाहिँ अहिले सातो बाटोको जाममा छौँ साथीहरू। अनि यहाँ च्वाचे भान्जा। अनि ओए फोन त अनि बुढीलाई दिएर राख्नु पर्दैन त, अनि मुला ऊ मात्र बोकेर हिँड्छ यार बिचरा बुढी चाहिँ त्यहाँ के हेरौँ के हेरौँ हुन्छ होला। जामना। सो यताको एरिया चाहिँ यस्तै छ साथीहरू, हेर्न सक्नुहुन्छ सबैजना जाममा बसिरहेको छौँ। दाजुहरूको छुट्टै व्यापार छ, टक्क गाडी पुस्ने टालो, गाडी सफा गर्ने चिजहरू बोक्दै, होल्डरहरू बोक्दै, पानी बेच्दै, हरेक कुराहरू बेचेर चाहिँ उहाँहरूले आफ्नो व्यापार पनि गरिराख्नु भएको छ।
सो हामी चाहिँ अहिले यहाँ यातायात आइपुगिसकेका छौँ। अनि म चाहिँ फर्स्ट टाइम नै हो यहाँ यो यातायातमा। अब कहाँ के हो होइन, सबै कुरा चाहिँ बुझेर कुराहरू गर्नुपर्ने हुन्छ, काम कुराहरू प्रोसेसहरू गर्नुपर्ने हुन्छ। अनि यहाँ काम नलाग्ने मान्छेहरू यहाँ छ है। अनि हेरौँ, अगाडि बढौँ अनि बुझौँ न। सबैजना आइसक्नु भएको छ आफ्नो कामको लागि, अनि म पनि आएकै हो भाइको कामको लागि। अब हामी सिधै यातायात व्यवस्था कार्यालयमा छिर्नुपर्ने हो कि के हो, सायद त्यही नै होला, त्यही नै जानुपर्छ हामी। हजुर, हाम्रो बाइकको होइन दाइ, हाम्रो डोजरको हो। त्यही सोध्नुपर्छ होला है। सोधपुछ कक्ष सोधौँ न टक्कसँग यता सोधपुछ कक्षमा है। सेवा प्रहार पालिका बिजी हुनुहुन्छ, यसो एक दुई कुरा एउटा यसो बुझौँ भने क्या, कुरा बुझौँ न होइन। अब डाइरेक्ट हामीलाई थाहा छैन नि त, बुझेर चाहिँ के कस्तो हो भनेर टक्कसँग। अनि कार्यालयको अवस्था चाहिँ अब यस्तै छ, हेर्न सक्नुहुन्छ। अनि यता लाइनमा पनि बसिसक्नु भएको छ कतिजना त है। म चाहिँ निस्किएको साथीहरू भाइ र भान्जालाई चाहिँ लगाएर आएको छु। काम त उसकै हो नि त, अनि त्यही भएर चाहिँ म चाहिँ निस्किएको छु। अनि एकजना दाइले कल गर्नु भएको थियो क्या, अनि उता खै नुवाकोट खै कता जानुपर्ने भयो अरे, अनि आइदिनु पऱ्यो भन्यो। सो उहाँले पनि मलाई एउटा गुण लगाइदिनु भएको थियो, त्यही भएर है नाइ त भन्न मिलेन, अब टाइम मिलाएरै भए पनि जान लागेको छु। अब के कस्तो दिनुहुन्छ आज हेरौँ न, सो हेर्दै गर्नु होला।
म चाहिँ अहिले कलङ्की आइपुगेँ टक्कसँग। अनि बाटो हेर्न सक्नुहुन्छ अति नै बवाल छ है, सलललल टाइपको। अनि मलाई यहाँबाट भित्र जान पाउँदा जस यो भित्र यसरी बाइक चलाउनु पाउँदा भनौँ न, यो बाटोमा बाइक चलाउनु पाउँदा जस अलिकति यहाँनिर चाहिँ अलिकति खतरा मजा आउँछ भनौँ न, अलिकति बेग्लै फिल आउने के। हेर्नु न है कस्तो लागेको क्या, आए कस्तो मजाको देखेको पनि। अनि यहाँबाट फेरि ऊ परको बाटो देखिन्छ है, यस्तो दामी देखिन्छ कि पख्ने। अलिकति अगाडि जानुपर्ने हुन्छ, तर हुस्सोले केही राम्रोसँग देखाएको छैन कि यो पोल्युसनले भनौँ न होइन। अनि खासै केही राम्रोसँग देखिनै पारेको छैन कि आम्मा, खै राम्रै देखिरहेको छैन अहिले त। यतातिर चाहिँ फेरि यस्तो भिड हुन्छ नि, यो नाइट बसहरू आइपुग्दो रहेछ नि त, ट्याक्सीवाला पठाउवालाहरूले आम्मा यस्तो भिड गराइदिन्छ कि। छिटो आउनु भनेको थियो त्यो दाइले, खै के छिटो जानु र, बाटो खुल्ला भए पो होइन, टक्क आफूले सक्दो जाने भनौँ न। ओइ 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 आम्मामामामा यार, गाडी झन्डै झन्डै झन्डै। कस्तरी गाडीको गाडीले यार, स्कर्पियोले ओभरटेक हानिदिरहेको यो गाडीले। जसको भक्ति उसैको शक्ति। ल धन्नै फुत्त फुत्त बाटो काटिदिन्छन् यार, यसो एकछिन रोकिदिँदैन, यसो बुझिदिँदैन कसैले पनि। मै छिर्ने हो, मै अगाडि जाने हो भन्ने टाइपको सोच भएको मात्र के सबैजना। अनि म चाहिँ अहिले स्वयम्भूमा आइपुगिसकेँ, सोम भनी पेमे होङ है। अब म पनि लामाको नाति हो नि त साथीहरू। ओइ साइक्लिङ, ओइ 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 डाम न डाम, बिस्तारै बिस्तारै बिस्तारै, मान्छेलाई हान्लाउ फेरि। आम्मा होइ, झ्याप्पै ब्रेक हान्नु पऱ्यो यार। होइन यार, कुन खालको ओभरटेक हो यो? ए अगाडि बसले अल्झाइरहेको रहेछ नि त। यहाँनिर बाटो फेरि के हो यार, यस्तो अफरोड टाइपको छ क्या, खाल्टा खुट्टुक खाल्टा खुट्टुक, के हो यार।
उमेर अनुसारै राख्नु के।
उमेर अनुसार न हो।
पहिला ऊ पप्पी चाहिँ यस्तो यहाँ कि अब पहिला रेडियो आएर पछि मोबाइल चलाएपछि उ हेर्छ खान्दो अन्त।
सो गाइज हामी चाहिँ आइसकेका छौँ। कुन ठाउँ पो हो दाइ यो?
तिन पिप्ले भन्छ रानी पौवा जानु लागेको हामी।
ए रानी पौवा जान लागेको तिन पिप्ले ककनीमा आइपुगिसकेका छौँ।
ककनी भनौँ न ककनी
सो दाइलाई पिकअप गऱ्यौँ। आम्बो, तर यताको बाटो नि पिच चाहिँ हुन ला रहेछ। योभन्दा अगाडि एकचोटि आएको थियौँ दाइ र म, त्यतिखेर चाहिँ पुरा बनिरहेको थियो हो। अनि अहिले चाहिँ जे होस् पिच हुनको लागि रेडी रेडी भएर आइरहेको अवस्था रहेछ। सो यहाँ भैयाहरूले चाहिँ हाम्रो डस्ना पनि पिनिरहेको अवस्था छ। धुलो चाहिँ मस्त खायो जस्तो छ आज। गाह्रो यार फ्यामिली हिँड्नलाई यस्तो बाटोमा धुलै धुलो हुन्छ साथीहरू यार। सो यो बाटो चाहिँ चाँडै नै पिच हुन्छ होला सायद।
के मान्छे
ए अब चाहिँ हामी नुवाकोट जिल्लामा प्रवेश गरिसकेका छौँ साथीहरू। अघिसम्म चाहिँ हामी काठमाडौँ जिल्लामै रहेछौँ। गाह्रो छ। ओहो बाटो काठमाडौँ जिल्लासम्म चाहिँ बाटो पिच होला जस्तो रहेछ साथीहरू। यहाँभन्दा माथितिर चाहिँ यहाँभन्दा माथि नै होला होला जस्तै रहेछ। छैन होला भन्दा नि पिच होला होला जस्तै रहेछ। ठिक छ, तर धुलो चाहिँ लास्टै खाइने रहेछ नि त यार। त हामी त कहाँ धुलो खाने यार, धुलो त अभियसली नै खाइहालेको छौँ, तैपनि यार हट हट बाटो आम्बो आम्बो। अबको यो सिजन भनेको चाहिँ धुलो उठ्ने, धुलो खाने, मुख फुट्ने के के हुन्छ हुन्छ साथीहरू। भाइ साहब कस्तो राम्रो भ्यू देखिरहेको छ साथीहरू, हेर्नु त दामी भ्यू देखिरहेको छ। यहाँबाट चाहिँ माथितिरपट्टि पनि बबालै भ्यू देखिरहेको छ। सो नयाँ ठाउँ,
ककनी डाँडा
ए त्यो
त्यही हो।
सो नयाँ ठाउँ, नयाँ एक्सपिरियन्स, नयाँ सोच, सो बेग्लै नै मजा आउँदो रहेछ हौ साथीहरू। यता त फेरि गिट्टी गिट्टी हट के डेन्जर हिलो छ त घेल्पे। माथिबाट पहिरो आएछ नि त। हामी चाहिँ अहिले टक्कसँग रानी पौवा बजार आइपुगिसकेका छौँ। अनि अलिकति भोक लागेको अवस्था, यसो खाजा खान लागेको छौँ टक्कसँग, अन्डा सन्डा यताउति। अनि त्यही नै हो, धुलो चाहिँ अति नै खाइयो साथीहरू। हेर्नु त हालत यस्तो भइसकेको छ। ककनी पौवा बजार हेर्न सक्नुहुन्छ टक्क है। बाटो पिच हुन लागेको जस्तो छ। अनि लास्टै धुलो खायो यार, आमामा के गर्नु, कुरै नगरौँ धुलोको त। हेर्नुहोस् त, हेर्नुहोस् त। बाटो सबै दाइ कता जानुभयो यार, म भित्र बसिरहेको थिएँ खाजा खाएर, दाइ यसो सामान किन्न निस्किनु भएको जस्तो लाग्यो। अनि सबै आफ्नो काममा व्यस्त छन् मान्छेहरू टक्कसँगले। मेरो बाइकको हालत चाहिँ ठिकै छ, खासै केही बिग्रेको छैन, राम्रै छ, चिटिक्कै छ है। हाम्रो यसो सफा गर्नु पऱ्यो नि बजारमा आएपछि, होइन र? सो हामी चाहिँ आइपुगिसकेका छौँ जहाँ आउनु पर्ने थियो त्यो ठाउँमा। र यहाँबाट यस्तो बवाल हिमालहरू पनि देखिरहेको छ कि हेर्न सक्नुहुन्छ। अनि म चाहिँ टक्कसँग यहाँ रोडको आलीमा टक्क एउटा गरा रहेछ। अब यतैतिर के थाहा, अहिले सुत्न पनि सक्छु, निन्द्रा पनि लागिरहेछ, घाम पनि लागिरहेछ मस्तसँग। हाय हाय, यहीँ सुत्नु पर्ला अहिले। सो साथीहरू म चाहिँ अघि जुन यार के त्यो ठाउँको नामै थाहा भएन मलाई, त्यही त त्यहाँ गएर चाहिँ दाइले टक्कसँग उहाँलाई रुममा पुऱ्याएर चाहिँ म यता रुम आइसकेको थिएँ। अनि रुममा आइसकेर चाहिँ टक्क यसो भ्लगहरू एडिट गर्दै थिएँ हो। अनि हाम्रो आरसी दानियाल भन्ने वर्ल्ड ट्राभल चाहिँ एउटा साथी छ नि, सो त्यो साथीले चाहिँ मलाई म्यासेज गर्यो, सो आउन त यार यसो भेटौँ भन्यो। अनि त्यही भएर म चाहिँ उसलाई भेट्न जाँदैछु बौद्ध। अनि उसँग भेटेर चाहिँ टक्कसँग मिठो मिठो गफगाफ गर्नुपर्ने हुन्छ। अनि उसकै मुखबाट पनि हजुरले एक दुई शब्द सुन्न सक्नुहुन्छ। र म चाहिँ अब यहाँबाट जान लाग्यो। सोल्टीले त 5 बजे भेट्नुपर्छ है भनेको थियो, 5:20 भइसक्यो, ऊ त हिँडेकै रहेनछ। अनि मैले पनि बाइक चाहिँ अलिक परै पार्किङ गरेँ, अनि त्यसपछि यसो हिँड्दै जाऊँ न त होइन भनेर चाहिँ अब हिँड्दैछु म।
अनि नाइट भ्यू चाहिँ जस बाबालाई चाहिँ देखिएको छैन, अलिअलि खासै नाइट पनि भएको छैन। यसो हिँड्दै जाँदैछु टक्क लाएर होइन, अब यसो उता गएर चाहिँ भेट्नुपर्छ। ऊ आएपछि अहिले यसो गफ के कस्तो हुन्छ त अब हेरौँ न। यहाँनिर एउटा सामान किनिदिउँ न त हामी टक्क लाएर। यसो घाँटी अलिकति खाली भएको जस्तो लाग्यो है, यसो रिस नलाउन नसके पनि यस्तो यसो लगाइदिउँ कि भनेको टक्कसँग। कुन चाहिँले सुहाउँछ होला यार, कुन लगाउने हो यार, यो त धेरै ठुलो हुन्छ। ए यहाँ रहेछ त दाइ, यो एउटा निकालिदिनु न। ए यो त यही निकाल्नु। योभन्दा अलिकति एक साइज लामो आउँछ र छैन है?
त्यसमा त छैन नि, त्यो अघि लाउनु भयो यस्तो छ।
हट, त्यो त धेरै मोटो छ। त्यो मसिनोमा त्यो पनि अर्को त्यो मात्रै झुन्डाहरू मात्रै रहेछ है। लाँदा योभन्दा अगाडि यस्तै लगाएको थियो।
ठिकै छ त्यो त, ठिकै छ त,
हजुर ठिकै छ, त्यही त जोस्
ट्राई गरेँ।
लगाइसक्यो मैले त यो, मेरो चाहिँ भाइले लगाइदियो कि। हेरिदिनु न त कस्तो देखिरहेको छैन, खै भित्र जान्छ देख्दैन, तैपनि अलिअलि झिलिमिली है देखि नै रहेको छ नि, के झिलिमिली है। अलिक चाहिँ एउटा लिनु पर्ला जस्तो। कति रुपियाँ दाइ? हजुर 350 हो? त्यति नै तिरेको थियो, डिस्काउन्ट हुँदैन? डिस्काउन्ट 300मा दिनु दाइ मैले। हजुर अगाडि भन्यो ए भनौँ न है, त्योभन्दा अगाडि पनि लगाएको थिएँ नि त मैले।
अगाडि भएन।
अङ्कल यसको 300 रुपियाँमा दिनु न, यो मैले योभन्दा अगाडि पनि लगाएको थिएँ एउटा, मन परेर फेरि हो। 300मा दिनुहोस् न है, 350 हो। 50को म यसो पार्किङ भाडा तिर्छु नि, बाइकको पार्किङ भाडा। हस् धन्यवाद। आम्बो म खासमा आरसी साथीलाई भेट्न भनेर आएको हो नि त, अनि यता अर्कै दिदीहरूको नम्बरै दिनुभयो, उहाँहरूसँग कन्ट्याक्ट गरेर भेट्दै गर्नु भन्नुभयो। अनि यसो हाम्रो दिदी हुनुहुन्छ एकजना, नाम के भन्नुभयो तपाईँको?
हेलो हेलो नमस्ते, मेरो नाम त सन्जी लामा छ है।
ए सान्जी लामा हो, ए ल ठिक छ।
हजुर, मेरो सन्जी लामा।
अनि हाम्रो दोस्त यता, आम्बो हाइट त के हो, आमा हाइट के हो यस्तो, हाइट के हो, आमामा
फाइनली हामीले भेट्यो।
हाइट 5'8 हो, 5'8 हो।
पछाडि हेर्नु न, पछाडि
पखाउनु यता पखाउनु, यता हेरौँ त,
ल के गरेको
खोइ अलिकति नभ्याउने पो रहेछ नि त। ल ठिक छ, माया छ, माया छ एकदम है।
म 5'8 हो के रे। ल एकदम एकदम धन्यवाद हाम्रो अमृत साथीलाई पनि।
म्यासेज गऱ्यो होइन अमिर,
अमिर ए भो सरी है, भो ढिलो भयो अरे, गाडी खत्तम रहेछ क्या।
के 5 बजी भेट्ने भने मान्छे अहिले कति बजी, 5:30 बढी भइसक्यो होला है।
5:30 भयो नेपाली टाइम यस्तै हो।
ठिक छ, म्यासेज गरेको थिएँ हो, अनि म त हाँची मलाई म्यासेज भन्ने हो म, अनि छक्क परेँ के माया छ, भेट्यौँ।
ल
अब हामी त्यहाँनिर दुःख सुखको कुरा भन्ने कुरा भइहाल्छ। अनि साथी हो, ल यार माया छ है टक्कसँग हाम्रो साथीलाई पनि।
मेरो साथी हेलो।
अनि त्यहाँनिर हिस्ट्री सम्झी पनि आउँदै हुनुहुन्छ
खै त यता अगाडि हिस्ट्री सम्झीको
हो र? ए ए
हिस्ट्री सम्झिने आउँदै हुनुहुन्छ भन्नु।
हामी त हिजो मात्र भेटेर गएको थियौँ नि त, अनि उहाँले भन्नुभयो कि
फोन गरेको
फाइनली हामीले त भेट भइसक्यो आरसी दानियलसँग होइन।
अनि हामी पनि छौँ यता।
अनि यता भाइ तपाईँको नाम के हो अरे भन्नुहोस् त?
अमिर लालुङबा मेरो नाम है, फेरि अमिर लालुङबा।
हजुरको नाम भन्नुहोस् त एकचोटि।
बौद्धको भ्यू देख्न सक्नुहुन्छ, दामी देखिरहेको छ, दामी दामी दामी।
आरसी दानियल हो म चाहिँ।
मस्तसँग बस्यौँ, गफ पनि गऱ्यौँ, फोटो पनि खिच्यौँ, टिकटकहरू पनि बनायौँ। मलाई थाहा थिएन कि हिस्ट्री सम्धि पनि आउनुहुन्छ भनेर, तर हिस्ट्री सम्धि पनि आउनुहुन्छ भन्ने कुरा रहेछ। उहाँ दिदीले भन्नुभएको, उहाँ दिदीले भन्नुभएको है।
म हिस्ट्री दादाको लागि कति पर्खिरहेको छु कि कसम भनेको। हिस्ट्री दादाले अब
अलिकति घात गराएछ होइन, जोस उहाँ कहीँ बिजी हुनुहुन्थ्यो होला। र हाम्रो आरसी दानियल भाइ यार, यो के साथी यार अलिकति उहाँ नर्भस भइसकेको छ ऊ,
हजुर
किन नर्भस हो र?
यस्तो हाम्रो यहाँ सम्धीसँग भेट्दा अनि कस्तो डर डर लागिरह सम्धीको अगाडि त है फेरि होइन साँच्ची यस्तो ह्यान्डसम होइन, अब कहाँ उहाँ हेरेर त अरे
आलो गफ त अलिअलि दिनु पर्यो नि होइन साथीहरू। त्यस्तो सोच्नु हुँदैन, त्यस्तो सोच्ने होइन साथी है। आफूले जे गरिरहेको छ त्यो मैले एकदम ठिक गरिरहेको छु भन्ने चाहिँ सोच्ने हो कि के हो र साथीहरू है, कुरो चाहिँ त्यो है, बुझ्नुभयो होला। अनि अब सम्झी आयो भने चाहिँ अब उहाँ सम्झीसँग त अब भिडियो बनाउने कुराकानी त भइ नै हाल्छ साथीहरू। अनि बौद्धको नाइट भ्यू हेर्ने हो र लाइक च्याट्ट ओइ कस्तो राम्रो देखेको, ए भगवान् हेर्नुहोस् त। यहाँ दिदी फेरि लजाएर भुदुक्कै म फेरि हुरुक्कै।
अनि भेट्नुपर्छ दादा भनेको थियो नि, अनि बाबाले चाहिँ को हो के हो भन्नुभयो, अनि हजुर स्याङतन भन्नुभयो दादा। अनि स्याङतन हुनुहुँदो रहेछ उहाँ पनि बाबा भनेर मैले भनेको थिएँ। अनि दादाहरू हुनुहुँदो रहेछ भनेर भन्नुभयो। अनि म चाहिँ मेडिकलको लागि आएको हो नि त दादा, अनि मेडिकलको लागि आएको, अनि दादाहरूलाई पनि म भेटेर आउँछु भनेर भनेको थिएँ बाबालाई।
सम्झीसँग भेट्ने इच्छा एकदम नै रहेछ। अनि आमामा यस्तो खुसी हुनुभएको होइन कि उहाँ दिदी कुरै नगरौँ क्या। अनि हामी सबै यहाँ छक्क परेर बसिरहेको छौँ।
अनि जे भए पनि गाउँको थोरै कोसेली लगिदिनु भनेर चाहिँ बाबाले भन्नुभयो। अनि हुन त हजुरहरू त्यहाँसम्म हुनुहुन्छ होइन, हरेक कुराले भरिपूर्ण हुनुहुन्छ।
त्यहाँ
हजुरलाई भेटेर एकदमै खुसी लाग्यो। फर्स्ट अफ अल त हजुर आउनुभयो होइन, एउटा सानो सपना एकदमै त्यो सपनालाई चाहिँ खुसी बनाइदिनु भयो हजुरलाई, thank you so much भन्दै बाबाले पठाउनु भएको कोसेली है दादा। गाउँको अर्कानी थोरै छ नि, फेरि नरिसाउनु है।
गोरुको मासु
होइन
बजाइदिउँ होइन।
यिनीहरूले ल्याएनन् नि।
प्लानिङ राम्रोसँग भएन कि मलाई हतारमा बोलायो नि।
होइन सो मस्त दुःख सुख कुरा गरियो। अनि टाइमको कुरा गर्नुपर्दा नि
चाउदा नि चाहन्छु पनि
8:30 भइसकेको छ। अनि अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो।
म त सबै खान्छु।
मनपर्छ भन्दा नि।
ए फेभरेट हो, फेभरेट हो।
सम्झी पनि आइपुग्नु भएछ हलो जोतेर। हिलै हिलो छ,
कता थाहा भयो त्यसले मैले हलै जोत्या हो भनेर चाहिँ
यस्तो छ हालत, यस्तो पुरै
यसरी। यो त झर्या, धेरै झर्या, म 1-1.5 घन्टै बसेँ नि त।
पुरै हिलो हिलो। अब के हामी लाग्ने होइन त?
हामी लाग्ने हो। ल केटाहरू धन्यवाद, निस्किनुपर्छ।
यता कति त गेटसम्म होला सम्झी यता होइन
यता भिडियो फोटो हान्नु सबैले एउटा ग्रुपिङमा हान्नु न।
मेरो त यहाँ छ यार, यताभित्र छ।
उता होला है,
दानियल कसकोमा? उसकोमा?
लडिक छ।
कहिलेसम्म के हो?
सबैले माया छ।
साथी सब।
Hello High.
Hello hello. कसरी जाने फेरि? राइडमै साइकलमै जाने कि?
म साइकल हुँ कागर भिटा।
ए गाडीमै जाने अब?
ल हामी चाहिँ अब निस्किसकेका छौँ। अनि उहाँ हाम्रो दाजु बाई बाई
ल ओके, भोलि त्यो भेट्नुपर्छ है त।
हाम्रो साथीले। अनि हाम्रो यो हाम्रो दाजु, अनि उहाँ चाहिँ अब हामी यतै सँगै जान्छौँ। ठिकै, बाई बाई लासो फ्यापुल्ला। ल बाई बाई साथी, भेटेर एकदम खुसी लाग्यो,
ल हुन्छ है, बाई बाई।
पछि फेरि भेटौँला, हामी त यहीँ हुन्छ होइन?
माया छ। ल ल ल ल चढाम चढाम चढाम, ल ल लागौँ लागौँ लागौँ, ल ल ल गुरुजी गुरुजी, ल ल लगाऊँ लगाऊँ हाम्रो साथीहरूलाई। अनि त्यही नै हो, म चाहिँ भेटेँ उहाँहरूसँग, सबैसँग मजाले दुःख सुख कुरा गऱ्यौँ। अनि अब चाहिँ म पनि लाग्नुपर्ने हुन्छ घरतिर। आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो यसो अन्तिमसम्म हेर्नु भएको छ भने thanks for watching. अन्तिमसम्म हेर्नु भएको छ धेरै धेरै धन्यवाद। यो भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। जय नेपाल, टाटा बाई बाई।